हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल कृष्ण ब्लगमा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँहरूको सामु। सबैजना एकदमै सन्चै अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि अहिले चाहिँ 5:15 भइरहेछ होइन, भर्खरै भर्खरै उठेको। म चाहिँ कलेज जानुपर्छ नि त, भाइको व्रतबन्ध भएको नि 5 दिन भइसक्यो, बढी भइसक्यो। अनि कलेजहरू गरिरहेको छु, युनिट टेस्ट चलिरहेछ नि त, अनि त्यही भएर। अनि आज चाहिँ मामाको बर्थडे हो क्या, मेरो कान्छो मामाको बर्थडे। अनि त्यही भएर पनि अब पहिला ड्रेस लाउँछु म साथीहरू है। म चाहिँ रेडी भइसकेँ, अब कलेज जाँदैछु। बाई। हुन्छ साथी आजको त सबै टेस्ट गर्नु चाहिँ गरेको, अब के भयो थाहा भएन। अहिले चाहिँ म घर जाँदैछु गाइस। आज हामीले के भन्छ कलेजमा क्या, पहिला पहिला हामी खेल्थ्यौँ नि त मान्छे छ कि छैनवाला गेम हो, त्यो खेलेको है। अनि आज हाम्रो खासमा इसिए थियो नि त, फ्राइडे फ्राइडे जहिले इसिए हुन्छ नि त, आज फ्राइडे अनि इसिए भएको भएर चाहिँ हामीले खेलेको। अनि मैले मोबाइलबाट के अरे भिडियो चाहिँ अलिकति खिच्न लागेको थिएँ क्या, अब त्यो यदि छ भने चाहिँ म हालिदिन्छु होइन। कसको मोबाइलबाट खिच्न लागेको थिएँ, मैले यसरी खिच्देऊ भनेर भनेको थिएँ होइन, खिचेको थिएँ, त्यो म हालिदिन्छु, हेर्नु ल कस्तो खतरा बनाएको थियौँ क्या हामीले। हात अलिअलि चाहिँ तत्त तत्त भइरहेको छ हात अहिले। 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 1 2 3 4 5 6।
टाढो नगर्दैन।
आज चाहिँ हाम्रो घरमा के अरे आज एकादशी हो नि त, अनि त्यही भएर चाहिँ रोटी आलु एन्ड दही खाना खाँदैछु। अब म आज मामाको बर्थडे, मैले बिहान पनि भनेको थिएँ नि होइन, अनि त्यही भएर आज बेलुका चाहिँ हामी खाना खान जानुपर्छ। साथीहरू तपाईँलाई याद छ कि तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन, मेरो कपाल काटेको थिएँ नि, हेर्नु न बढिसक्यो क्या। साथीहरू अहिले चाहिँ 11 बजेर 5 मिनट बाँकी छ होइन। अनि पुरै खानाहरू खाएर अनि तातो पानी खाँदैछु म चाहिँ ज्याकेट लगाएर है। गरिमा चाहिँ स्कुल गएको थिएँ, बाबा अफिस जानुभएको छ, अनि मम्मी चाहिँ तल जानुभएको छ, अनि म बसिरहेको छु। आज अब सबैको नोटहरू गर्नु छ, सामाजिकको क्वेसन एन्सरहरू गर्नु छ, अनि त्यसपछि इकोनोमिकको सकिसक्यो, बिजनेसको गर्नु छ, अनि त्यति अरू त। अनि अब बेलुकातिर आज मामाको बर्थडे भनेको छ नि त, अनि बेलुकातिर जान्छौँ होला हामी पनि। अनि अहिले चाहिँ म पानी सहित चाहिँ छुर्पी पनि खाइरहेको छु। तपाईँहरूलाई छुर्पी मनपर्छ कि पर्दैन गाइज? मलाई त लास्टै छुर्पी लभर परेँ क्या। साथीहरू यसरी नोट सबै सकिसक्यो, मेरो धेरै त बाँकी छैन, योहरू यस्तो धेरै बाँकी छैन, यहाँदेखि बाँकी थियो, सबै फिनिस्ड। यस गाइज, यो क्विक्सको हेर्नु न, यो क्विक्सको चाहिँ जे पनि मिठो हुने क्या। यो प्याकहरू हेर्नु न है, तपाईँहरूलाई कतिको मनपर्छ यो चिप्स, के अरे क्विक्सको चिज बल होइन, मलाई त एकदमै मनपर्छ। पहिला पहिला कति खान्थ्यो नि यो क्विक्सको चिज बल होइन, अनि मिठो हुन्छ क्या। अनि अहिले चाहिँ 11:45 भइरहेको छ है। मम्मी चाहिँ व्रतबन्धमा जानुभएको छ, भर्खरै जानुभयो। अनि मेरो नोटहरू पनि सक्यो कि, किनभने अब कति 11 बजी हुन्छ, त्यस्तो 45 मिनट 1 घन्टामा सक्यो मेरो नोट होइन। अनि एउटा सक्यो, अर्को बाँकी छ नि त, अनि त्यही भएर अब यो खाँदै बसौँ, यो खाइसकौँ, अनि त्यसपछि बल्ल अरू होमवर्क गर्नुपर्छ। त्यो रुख कस्तो राम्रो देखेको हेर्नु त।
अहिले चाहिँ एकदमै हावाहुरी चल्यो है, पानी पर्न आँटे जस्तो छ। माथि लुगा आइ आँखामा झन् लडेँ। यदि माथि लुगा सुकेर चाहिँ झिक्नु पऱ्यो है। हेर्नु चिसो हावा चलेको पुरै। उतातिर त पानी परिसकेको जस्तो छ हेर्नु, उता त तारेभिरतिर क्या, सुन्दरजालतिर, शिवपुरीतिर त गाइस पुरै चिसो हावा चलिरहेको। हेर्नु न पुरै हावाहरू चलिरहेको पुरै। उतातिर त पुरै धुम्म भएको, पानी परे जस्तो भएको। उता देख्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ पुरै धुम्म भएको छ। अस्ति हो क्या अरे, अस्ति चाहिँ कस्तो ठुलो एकदमै चट्याङ परेर अलिअलि पानी परेको थियो। अनि खै साँखुभन्दा माथितिर चाहिँ एकदमै असिना पानी परेको पनि भनेको थियो नि त होइन। पुरै धुम्म भएको, पानी धेरै ठुलो पर्छ जस्तो छ। 1:30 भइसक्यो, मम्मी अहिलेसम्म पनि आउनु भएको छैन। म चाहिँ यहाँ बसिरहेको छु साथीहरू, भर्खरै माथि आएको है। 1:30 भयो। अब खाजाहरू के खाने हो, खाजा खानु पनि पर्छ। अनि कतिखेर जाने हो मामा घर। अनि अस्ति आउनुभएको दिदीहरू थियो त, अस्ति आउनुभएको दिदी भिनाजुहरू चाहिँ अब भोलि जानुहुन्छ। उहाँहरू चाहिँ 10 दिनको लागि, उहाँहरू चाहिँ 10 दिनको लागि भनेर आउनुभएको हो नि त खासमा। अनि त्यही भएर अब कहिले आउनुभएको थियो, यस्तै 4 गते 5 गते कहिले आउनुभएको थियो, 4 गते बेलुका आउनुभएको। अनि 10 दिनको लागि छुट्टी भनेर आउनुभएको सरप्राइज दिनलाई। अनि अब भोलि जानुहुन्छ उहाँहरू Australia, back to the Australia. मेरो चाहिँ 3जना दिदी हुनुहुन्छ होइन, अनि एउटा दाइ, एउटा भाइ अनि गरिमा हुनुहुन्छ। आफ्नै भनेर चाहिँ मेरो गरिमा हो होइन। अनि अब दिदीहरू चाहिँ जेठो मामा र कान्छो मामाको चाहिँ, जेठो मामाको एउटा छोरी एउटा छोरा हुनुहुन्छ होइन। दिदी ललिता दिदी र ओम दाई अस्ट्रेलियामा हुनुहुन्छ, दुवैजनाको बिहे भइसक्यो। अनि अहिले जुन आउनुभएको थियो नि सरप्राइज दिएर दिदी हो, उहाँ चाहिँ जेठो मामा ए हो कान्छो मामाको जेठो छोरी, उहाँको पनि बिहे भइसक्यो। अनि दिदी र भिनाजु आउनुभएको। अनि त्यसपछि मन्सा दिदी तपाईँहरूले देखिरहनुहुन्छ होला भ्लगमा, तपाईँहरूले कतिले चिन्नु पनि हुन्छ होला, नचिन्नु भएकोलाई चाहिँ मैले बुझाइदिएको होइन। अनि मन्सा सापकोटा, आकर्षण सापकोटा र अन्सा सापकोटा होइन, अब दुईवटा। अनि अन्सा दिदी र भाइ, भाइ चाहिँ तपाईँहरूले चिन्नु नै हुन्छ किनभने भाइ मेरो प्रायः भ्लगमा आइ नै रहेको हुन्छ होइन। अनि गरिमा त तपाईँहरूले चिन्नु नै हुन्छ, यो चाहिँ मम्मीपट्टिको फ्यामिली भन्नुभयो होइन। अनि त्यही भएर बाबापट्टिको चाहिँ मेरो कजन्सहरू एकदमै धेरै हुन्छ। बाबापट्टिको चाहिँ कुनै दिन भन्छु म होइन, अब जस्तो केही इभेन्ट आउला नि त्यो दिन चाहिँ म सबैलाई सकेसम्म सबैलाई चिनाउँछु। अब कतिले त चिनिसक्नुभयो होला, अब के अरे कतिले त चिनिसक्नुभयो होला होइन। यता बाबापट्टिको पनि कति फ्यामिलीहरूलाई, अब प्रज्वल, जेनित अनि अरू त चिनिसक्नुभयो नि त। अनि त्यही हो, अब पछि पछि भन्छु कुनै दिन। आया मेरो हात गल्यो त हौ अहिले त है। अनि कस्तो छ तपाईँको घरतिर कस्तो छ अहिले, घाम लागिरहेछ कि छैन, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला होइन। अनि अब त होली आउँदैछ साथीहरू, सबभन्दा अब आज फ्राइडे, स्याटरडे, सन्डे 2 दिन बाँकी छ होली आउन। यस। अनि हेर्नु न एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो ओखर यसरी जोड्यो भने रियल जस्तो देखियो। यो चाहिँ भाँचिसकेको ओखर है, फेरि भित्रको खाइसकेँ, बाहिर राखेँ। मैले 10 क्लासमा हुँदाखेरि चाहिँ यस्तै ओखरको पारेर मैले किरिङ बनाएको थिएँ क्या। अनि मैले ललिता म्याम हुनुहुन्थ्यो क्या, हाम्रो सामाजिक पढाउने म्याम हुनुहुन्थ्यो होइन, मैले म्यामलाई पनि दिएको थिएँ क्या। वाउ, म खतरा क्रिएटिभ गर्थेँ नि त अब त्यो बेला त खतरा क्रिएटिभ, अहिले है सबै बिर्सिसक्यो मैले त। अब 12 पछि गर्नुपर्छ, आफ्नो ट्यालेन्ट देखाउनुपर्छ। हेर्नु त कस्तो अँध्यारो भइरहेको छ बाहिर त, पुरै कालो कालो भइरहेको। हेर्नु न उता पुरै कालोमा भइरहेको, पानी पर्ला हो कि। म चाहिँ भित्र बसिरहेको थिएँ है, अनि म बसिरहेको थिएँ त्यहाँ लेख्दै थिएँ क्या म होइन। आमामा बडङ्ग यस्तो आवाज आयो कि के पड्केछ थाहा छैन, तर के न के चाहिँ पड्क्यो गाइस। यस्तो बुडुङ्ग भएर आवाज आएको नि, आमा म त हतारबाट बाहिर हेर्न गएको है। म ट्रान्समिटरले पड्केको, त्यो पोलको ट्रान्समिटर हुन्छ र ठुलो, त्यत्रो पड्केको जस्तो आवाज आएको क्या। म त के किन भयो भनेर गएको, के चाहिँ देखिनँ बाहिर, तर बाहिर पुरै एकदमै भीषण पानी पर्ला जस्तो छ, एकदमै यहाँ एकदमै उयो भइरह, एकदमै कालो कालो धुवा आइरहेछ। अब चाहिँ म चिया पकाएर खान्छु साथीहरू, अब लेख्न भयो आजलाई, मलाई टाउको दुखिसक्यो। चिया बनाउँछु साथीहरू, यो बिहान पकाएको चियाको भाँडामा पकाउँछु, दुध हालेको चिया पकाएर खान्छु। दुखिरह हो, कस्तो टाउको दुखिरह, मेरो टाउको दुख्ने के भएको यो। आज एकादशी, मम्मीको व्रत, अनि त्यही भएर। गाइस तपाईँहरूले चाहिँ साथीहरू अस्तिको तपाईँहरूले भ्लग हेर्नुभयो कि भएन, उयोवाला के भन्छ त्यो लाखपति पूजाको थियो हो, त्यो दिन चाहिँ मैले दुइटैको भिडियो मर्ज गरेर हालेको थिएँ नि त होइन। अनि मेरो आजको हप्ता फ्राइडे चाहिँ लाइक मेरो टिकटकमा चाहिँ 1000 फलोवर्स पुगेको थियो क्या होइन। अनि भाइले चाहिँ आफ्नो अकाउन्टबाट मलाई फलो गरेको थियो क्या। अनि यो अकाउन्ट चाहिँ मैले खोलेको कहिले भन्दाखेरि लाइक मेबी it's from लकडाउनको बेलामा, लकडाउन नेपालमा लकडाउन भएको थियो नि त होइन, कोरोनाको बेलामा हुँदाखेरि लाइक 2021, 20, 22, 23 कहिले पो हो लकडाउन कहिले भएको थियो, 20 त्यस्तै 22 त्यस्तैतिर खोलेको थियो नि त। अनि त्यो बेलादेखिको चाहिँ अनि जुन यो बिचमा टिकटक ब्यान भएको थियो नि त्यो बेलामा चाहिँ कतिले भिपिएन युज गरेर चलाएँ होइन। त्यो बेला पनि मैले चलाएँ भने सायद मेरो त्यतिखेर नै 1000 पुगिसक्थ्यो क्या, 999 त्यस्तो 950 गरिसकेको थियो होइन। अनि मैले त्यो बेलामा जुन बेला ट्रेन्डिङको बेलामा चाहिँ मैले टिकटकै चलाइनँ क्या, मैले टिकटक भिपिएन युज नगरिकनै चलाएँ होइन। अनि जब टिकटक अफिसियली भिपिएन बिना युज गर्न भिपिएन बिना नै आफै चलाउन थालेपछि मैले भिडियो बनाउन थालेँ। अनि जुन समयमा लाइक सबैको ट्रेन्डिङ चलिरहेको थियो अनि भ्युजहरू सबैको आउने भयो, त्यो बेला मैले बनाउनु त गर्न छोडिदिएँ, चलाउन चलाइनँ। अनि अहिले चलाएँ, अनि त्यो पनि मेरो 1000 फलोवर्स पुग्यो हेर्नु त, 1000 भने 1000जना। अनि तपाईँहरू पनि यदि मेरो यो टिकटकमा चाहिँ मलाई फलो गर्नु चाहनुहुन्छ भने you guys can follow me on TikTok. My name is Grishma Baral, Grishma Baral 90 छ, मेरो डिस्क्रिप्सनमा पनि छ मेरो यो टिकटकको लिङ्क चाहिँ होइन, हेर्न सक्नुहुन्छ। चिया चाहिँ पाक्यो गफ तपाईँहरूलाई मैले भनेको हो क्या, मेरो खुसी हो नि त, खुसी हो नि त 1000। अब बिस्तारै युट्युबमा पनि छिट्टै 1000 1K पुग्छ भन्ने आशा गर्दैछु होइन। तपाईँहरूले यति धेरै माया गरेर साथ दिएर पुऱ्याउनुहुन्छ होला भन्ने आशा गर्दैछु। चिया पाक्यो यता बाफा हेर्नु न, बाफाको ल चिया चाहिँ मजाले रङ आइसक्यो चियाको, यहाँ नदेखा पनि सक्छ है। चियाको जुन रङ आउनुपर्ने हो साथीहरू त्यही रङ आएको छ है। तपाईँहरूले बिहानको आवाज सुन्नु भएको, अब पन्छी बाजा कि बिहान बाजाको यहाँ कसको बिहे रहेछ जस्तो छ, ऊ बिहे रहेछ जस्तो छ त्यहाँनिर गाइज। मान्छेहरू जाँदैछन् त्यहाँनिर, बाजा बजाउँदै जाँदैछन्। म चाहिँ हातमा चिया लिँदै रेडी भइसकेँ, यसरी पुरै रेडी, हाफ ज्याकेट, भित्रको टी सर्ट र तल चाहिँ ब्ल्याक प्यान्ट विथ टी। भरे पानी पर्ला जस्तो छ, छाता बोकेर गुटुन्टु हिँडिहाल्छु, 10-15 मिनटमा पुगिहाल्छु। मम्मी चाहिँ व्रतबन्धबाट डाइरेक्ट जानुभयो होइन, अनि गर्मीमा पनि गाडीबाट उतै आउँछ, बाबा बेलुका आउनुहुन्छ, म अहिले जान्छु हिँड्दै। अब कति 2:30 भयो, 3 बजीसम्म त मजाले पुगिसक्छु। ओठमा लगाउँ न लिप ग्लस। ल साथीहरू म चाहिँ निस्केँ अब है, पानी पर्ला जस्तो छ, पानी पर्नुभन्दा अगाडि सकेसम्म म छिट्टै निस्किन्छु। कति भयो अहिले? 34 भयो। लगभग 3 बजीभित्रसम्म चाहिँ म मामा घर पुग्ने हिसाबले पनि जान्छु है। So let's go. साथीहरू म चाहिँ ग्रिन सिटीभित्रबाट गइरहेको छु होइन। सधैँ जसरी चाहिँ म ग्रिन सिटीबाटै जान्छु कि मामा घरमा होइन। हिँड्दै जानु पऱ्यो भने चाहिँ जहिले पनि ग्रिन सिटीभित्रबाटै जान्छु म चाहिँ। अहिले पनि जाँदैछु यो माथि सेल्सबेरीको बाटोबाट सिधै ठ्याक्कै डाँडा निस्किन्छ क्या। सो गाइस म चाहिँ यहाँ बसिरहेको छु रेस्ट गरेर। अब ठ्याक्क 2-3 मिनटमा म मामा घर पुग्छु होइन। र मेरो खुट्टा कस्तो पोल्यो क्या, कति पछि म हिँडेर होला यसरी होइन। After very very long time म यसरी हिँडेको क्या मामा घर आउँदाखेरि। अनि यस्तै गर्मी पनि भयो। अनि जुन म बसिरहेको ठाउँ छ त यो हो, यो चाहिँ जहिले पनि म यहाँ मामा घर आउँदाखेरि अनि के अरे त्यो न्यु लाइफ बेकरीमा चाहिँ के अरे क्रिम रोलहरू किनेर म यहाँ खाएर अनि जान्थेँ क्या, लाइक अब खाजा नखाएको बेलामा चाहिँ। अनि अब चाहिँ म हिँडिहाल्छु। गाडाङगुडुङ ठुलो पानी पर्ला जस्तो छ, अब चाहिँ रेस्ट गरेर मामा घर गएर गर्छु म। साथीहरू आज चाहिँ म बाबा चोकबाट जाँदैछु होइन। यसो यताको बाटोबाट नगएको धेरै भएको थियो, अस्ति चाहिँ म उता सर्टकटबाट जान्थेँ क्या। अनि आज चाहिँ अब यहाँ जाएको छैन, पुरै बनिसकेको छ, अस्ति चाहिँ बन्दै थियो। अब चाहिँ ठ्याक्कै 2 मिनटमा म घर पुग्छु, घर पुग्छु फाइनली। फाइनल ठ्याक्कै 3 बज्यो, ठ्याक्कै 3 बजीसम्म मामा घर आइपुगेँ। ल 3 बज्न 5 मिनट अगाडि आइपुग्छु। म आज बाबा चोकबाट आएँ क्या, त्यही भएर मात्रै हो होइन। त्यो पूजाको होमको यही रहेछ जग्गा अझै पनि।
उपेन्द्र कहाँ गयो? आइहाल्नु पऱ्यो कि के हो म।
त्योहरू यहाँ चाहिँ कस्तो राम्रो डिजाइन भएको छ होइन, यता मामाको बर्थडेको लागि। आइसकेको छु म चाहिँ ठ्याक्कै 3 बजे आएँ। अहिले म आएको आधी घन्टा भयो होइन। ठ्याक्कै 3 बजीभित्रसम्म आइसक्छु भनेको थिएँ। म सायद 2:55तिर आइसक्थेँ होइन, तर म चाहिँ यता बाबा चोकबाट आएँ नि त, यता माथिबाट तलबाट आएको सर्टकट आएको हुन्थ्यो। म चाहिँ आज सर्टकट नआइकन होइन, म त्यो बाबा चोकबाटै आउँछु भनेर बाबा चोकबाट आएँ। त्यही भएर ठ्याक्कै 3 बजी नै भित्र छिरेँ म, मामा घर आइपुगेँ।
चाहिँ म यहाँ गरिमा लिन आएको छु होइन। गरिमा चाहिँ आज गाडीमा आउँछ नि त, अनि त्यही भएर लिन आएको। यहाँनिर मैले कस्तो के देखेँ देखेँ क्या यार, के भनौँ कि नभनौँ भयो मलाई। यहाँनिर बर्थडे यसरी धमाधम हुँदैछ, डिजाइनिङ खतरा, फोटोसुट भइरहेछ अहिले यता।
ल ल ल, तपाईँहरू पहिला ल।
Happy birthday to you, happy birthday to you, happy birthday to you mama, happy birthday to you. लौ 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 लौ,
रचना के अरे?
Happy birthday.
दिदी फेरि भाइ भन्दा नि।
Wow! ल।
अन्सा कहाँ गयो यार?
Birthday to you, happy birthday to you mama, happy birthday to you.
मैले रेडी गरेको छु।
Until the next time, I miss you.
Next time.
Yes.
है त, see you.
See you very much. Miss A, see you. Miss you very, miss you.
एउटा भिडियो बनाउँछु। Bye bye.
Bye.
ल बाई दाजु, बाई।
दिदीहरू चाहिँ जानुभयो आफ्नै घर, उता दिदीको घर जानुभयो। अनि भोलि चाहिँ दिदीको फ्लाइट छ अस्ट्रेलियाको। कति बजेको? मेबी सायद बेलुकाको होला होइन। भोलि सायद जान्छ कि जाँदैन पनि थाहा छैन। भाइ जाने हो? हँ? जान्छु घर।